सबैलाई थाहा छ पृथ्वीमा दुई जातिका मानिसहरू मात्र बसोबास गर्ने गर्छन्। ती हुन् स्त्री र पुरुष। मानिसको जीवन चक्रमा जात र भात कहाँबाट आयो, किन आयो, अनि के को लागि आयो र कसरी आयो, जसले गर्दा आज मानिसहरू समाजमा त फलानो जातको, म फलानो जातको, त तल्लो जातको, म माथिल्लो जात भनेर छुट्याउँछ अनि दलितहरूलाई पृथ्वीको कलङ्क सम्झिन्छ। प्रकृतिलाई पनि यसको स्वार्थ त पक्कै लिनु छैन होला, अनि ईश्वरलाई पनि लिनु छैन होला। जहाँसम्म लाग्छ मानिसको जातलाई पनि यसको स्वार्थबाट फाइदा लिनु छैन होला। यदि छैन भने फेरि किन चर्किन्छ जात र भातका कुराहरू? यस्तै यस्तै सन्देश बोकेका चलचित्र अब हेरौँ, यस्तै रहेछ।
दमानी भए नि कति राम्री हिस्सी परेकी होली। यस्तो जवानी लुट्न पाए क्या मजा आउँदै थियो। कलिलो हरियो खुर्सानी टोके जस्तै हुन्थ्यो।
ए जमुना, बजार जान लागि कि?
कतै होइन, तपाईँको घरै जान लागेकी।
मेरो घर किन?
हजुरको अस्टकोट बुवाले सिलाइसक्नु भएकोले पुराना जा भन्नुभयो, अनि म आएकी। बुवाले पैसा पनि माग्नु भएको छ।
पैसा त तिमीले भने जति नै दिउँला नि, पहिला स्टकोट लगाएर त हेरौँ। ए काली, कति राम्री मौरीलाई काली भन्नु सुहाएको छ कि सुहाएको छैन हेर न।
चिटिक्क देखिनु भएको छ। बरु यो खिचडी परेको सेतो कपाललाई पुरै कालो बनाउनु भयो भने भर्खरको ठिटो देखिनुहुन्छ।
पक्का ढाँटेकी त होइन?
विश्वास नलागे घरमा गएर कसैलाई सोधिहाल्नु होला।
अलिअलि भएको कालो कपाल पनि उखल्नु छ र?
झन् झिल्की देखिनुहुन्छ। खै पैसा दिनुहोस्, म घर जान्छु।
पख न पख, किन हतार गरेकी? तँलाई पनि दसैँमा लुगा हाल्ने पैसा दिउँला नि।
त्यो त ठिक छ, म अछुत जातको हात किन समात्नु भयो? खै छाड्नुहोस्।
खोइ तिम्रो हस्तरेखामा त अछुत लेखेको छैन नि। तिम्रो निधारमा र गालामा अछुत त लेखेको छैन नि।
छि, हजुर पनि बुढो भएर किन पात्तिनु भएको? छोड्नुहोस् मेरो हात, कसैले देख्यो भने के भन्ला?
तँलाई दसैँमा नयाँ लुगा लाउने रहर त होला नि। त्यसो भए तिम्रो जवानी लुट्न देऊ न त मलाई।
छाडिदिनुहोस्, के गर्नुभएको यो? म त हजुरको छोरी सरकी हुँ, बिन्ती छ, मलाई छाडिदिनुहोस्। मेरो जिन्दगी किन बर्बाद पारिदिनु भयो? अब म घरमा गएर आमा बुवाको अगाडि कसरी मुख देखाउने? मेरो समाजले मलाई के भन्ला?
मेरो कुरा चुपचाप लागेर सुन, हल्ला नगरी सरासर घर जा। यो स्टकट सिलाएको 100 रुपियाँ अनि यो तँलाई दसैँ खर्च। यो कुरा कसैलाई भन्यो भने तेरो उठीबास लगाउँछु र तेरो टोललाई पनि यो ठाउँबाट अर्को ठाउँ सारिदिन्छु, बुझिस्?
होइन, मेरो बिन्ती छ, म हाम्रो सम्बन्धको बारेमा कसैलाई भन्दिनँ, तर हाम्रो घर उठीबास गर्ने काम नगर्नुहोस्।
त तल्लो जातको भए पनि कुरा राम्रोसँग बुझ्छस्। त मेरो इच्छा पुरा गर्दै जा, म पनि तेरो इच्छा पुरा गर्छु। यो चुपचाप रुने काम बन्द गर र घर जा, म पनि आफ्नो घर जान्छु।
हे भगवान, यो समाजले हामी जस्तो तल्लो जातको किन स्वार्थ लुट्ने गर्छन्? हाम्रो जिन्दगी किन बर्बाद पारिदिन्छन् भगवान? हामी तल्लो जातका नानीका सिउराले घरबार गर्ने रहर किन मेटाइदिन्छ? मानिस मानिसकै शत्रु किन बन्छ? मेरो हाँस्ने खेल्ने घर सबै चकनाचुर भयो।
राम राम।
राम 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 राम। बेमौसम बेखबरमा मेरो एरियामा कसरी आउनुभयो हगलालज्यू?
किन र?
मैले तपाईँको एरियामा आउनु हुँदैन र? कि तपाईँले आफ्नो एरियामा नयाँ नियम कानुन बनाउनु भएको छ कि क्या हो? भेटघाट जहिले पनि बेखबर र बेमौसम किन मिठो हुन्छ? कताबाट हस्याङ खस्याङ गर्दै रातो मुख बनाएर आउँदै हुनुहुन्छ नि, कारण के छ?
बाटोमा आउँदा जिरे खुर्सानी टोकिदिएको थिएँ, पिरोले छटपटिएको छु। चौधरीजी, बिना कारण तपाईँ मेरो एरियामा पक्कै पनि आउनु भएन होला, के कारण हो बताइदिनुहोस् न। पक्का हो?
एकदम पक्का छ।
यो रामसिंह बाहिर गएदेखि साह्रै बोर भएको थियो, अब रामसिंह पनि आइसक्यो, पहिले जस्तै रमाइलो हुने भयो नि चौधरीजी।
ल अस्टकोटको पैसा।
होइन है जमुनाको बुवा, छोरी त रिसाएर पो गई।
रिसाउन दे, रिसाउन दे। जमिदार साहबले दुई चार शब्द केही भनिदिन होला रिसाएर। भगवान जस्तो मान्छेले दुई चार शब्द केही भन्यो भन्दैमा रिसाइहाल्नु पर्ने कारण त म केही देख्दिनँ। यसले रिसाउन बाहेक अरू केही जानेकै छैन।
हिँड्न हिँड, भित्र हिँड, किन नजाने? मेरो साथी दुई दुईजना भित्र गइसके, तँ किन नजाने?
किनकि म कसैसँग प्रेम गर्छु हजुर।
प्रेम गर्छु? अरे म पनि तँलाई प्रेम गर्छु नि त। हिँड्न हिँड।
क्षणिक प्रेम र जिन्दगीभरको प्रेममा फरक छ जमिदार साहेब। म जोसँग प्रेम गर्छु जिन्दगीभरको लागि हो। मलाई छाडिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्।
ए, यो बदेलीको नाइकी को? ए बदेली, तेरो परम्परा, तेरो समाज हामी जस्तो जिम्मेदारको छायामा रहेर हाम्रो सेवा गर्न तिमीहरूको रीत हो। त्यसै कारण तेरो जिन्दगी एउटा वेश्या हो र वेश्या भएर रहनु पर्नेछ।
म वेश्या भएर होइन, कसैको पत्नी भएर बाँच्न चाहन्छु।
पत्नी?
हजुर, मेरो रहरहरू त स्यान्दामा सिन्दुर, घाँटीमा राता पत्ते लगाउनु छ हजुर। मलाई माफ गरिदिनु, मलाई छाडिदिनु।
छोडिदिएँ मैले, तर एउटा कुरा याद राख, एक घन्टाभित्र तैँले यो बस्ती छोडेर जानुपर्छ र तेरो बास त्यही हुन्छ जुन ठाउँमा जिम्मेदार हुँदैन। सुनिस् तैँले? त्यस कारणले म भन्छु, सोच, एकपल्ट राम्रो दिमागले सोच।
त्यसो नभन्नुहोस् हजुर, त्यसो नभन्नुहोस्। जमिदार नभएको कुनै गाउँ नै छैन हजुर। फेरि हामी वादी परिवार यहाँबाट गयौँ भने पक्कै मर्छौँ हजुर।
हो, सानो जाति भएर सानै सोच राख्नुपर्छ, बुझिस्? आफ्नो औकात भन्दा बाहिरका कुराहरू दिमागबाट निकाल्नुपर्छ। त्यसैले म भन्छु, यो सिन्दुर पोते, माया पिर्तीका कुरा सब छोड्दे। अब त मसँग हिँड। म भन्दिनँ है।
होइन शक्ति, जहिले पनि बाहुन छेत्रीकी केटीहरूलाई फकाउन छाडेर तल्ला जातिकी केटीहरूलाई फकाएर सधैँ बम्बई पुर्याएको हुन्छस्, आखिर किन भन् त भन्।
हेर भक्ति, रुखको आँप खानतिर नलाग, गन्धतिर लाग।
नरिसान शक्ति, नबुझेको कुरा सोध्न मिल्दैन भने?
मिल्छ मिल्छ, किन मिल्दैन? सुन्छस्? सुन। हेर, दलित केटीहरू सोझा र अनपढ हुन्छन्, उनीहरूमा शिक्षाको कमी हुन्छ, उनीहरूलाई जे भन्यो त्यही मान्छन्। खल्टीबाट कडकडी नोटहरू देखाएपछि उनीहरू पट्टिहाल्छन्, अनि हामीले जे भन्यो त्यही मान्छन्। बाहुन छेत्रीको कुरा गर्छस्, आजकल त उनीहरू आफैले बेच्लान् भन्ने पो डर।
त्यसैले त मलाई यस्ता यस्ता केटीहरू कुन कुन ठाउँमा छन् मलाई खोज्न लगाउने त्यही कारण हो, होइन शक्ति?
हो, तैँले बल्ल बुझिस्। जबसम्म यहाँका महिलाहरू पढ्न जान्दैनन् अनि यहाँ कुनै प्रोजेक्टका मान्छेहरू आउँदैनन्, तबसम्म यिनीहरूलाई बम्बई पुर्याइसक्नुपर्छ, बुझिस्?
बुझे बुझे, तेरो नाम त केटीको दलाल होइन, देशद्रोही राख्नुपर्छ।
हेट साला के भन्छ देशद्रोही? कस्ता कस्ता मन्त्री नेताले त देशको बोर्डरै बेचिसके, उनीहरू देशद्रोही नभएर म देशद्रोही?
त्यसो भए ल हिँड त जाउँ।
ल जाउँ।
जमुने, ए जमुने, होइन झुक्राएर पो बसेछ। होइन तँलाई के भयो? हँ? त्यस्तो चञ्चल केटी महिना दिन भइसक्यो झोक्रा झोक्रा आएछ, के भएको छ तँलाई? यसको विषयमा बाउ भन्नेलाई कहिले सोधपुछ गर्नु छैन, के भएको भन्ने। बाउ भन्नेलाई पैसा पायो कि भट्टी जान ठिक्क। यो परिवारलाई जति भन्दा पनि नहुने, जति सम्झाउँदा पनि नहुने।
खाना त खाए, तेरो बाउको माइतबाट ल्याएको सम्पत्ति त केही पनि खाइन नि, आफैले कमाएर त खाएको छु।
आउनुहोस् खुरुक्क खाना खान, छोरीलाई दिनु।
कति कराके छोरीलाई कहिले राम्रो मुखले बोल्या है।
असै साहब, दलित समाज कहल का हो?
चौधरीजी, दुखी दुखारी दलितहरूको आवाज उठाउने सङ्घ हो।
यी आवाज कहल का हो साहब?
चौधरीजी, ठुलाले साना जातिलाई थिचोमिचो गर्यो भनेर जहाँ समूहको आवाज गुन्जिन्छ त्यो गुन्जलाई नै सङ्घ भनिन्छ।
यसबाट हामीलाई कतिको खतरा हुन्छ असै साहब?
हेर्नुहोस्, गल्ती गर्नेलाई खतरा छ, गल्ती नगर्नेलाई केही पनि छैन। तर एउटा कुरा ध्यान दिनुहोस्, हाम्रो अफिसमा आएर आपसी समझदारीमा मेलमिलाप गर्यो भने समझदारी हुन्छ, तर त्यस सङ्घको आवाजलाई कसैले दबाउन सक्दैन।
यसको मतलब अब हामी जमिनदारहरूले पनि अब सचेत रहनु पर्यो, हैन?
हो हजुर, यसमा कुनै शङ्कै छैन।
उखाडेर फ्याल्ने हुन्छ त्यस्ता सङ्घ संस्थाहरूलाई। यहाँ त्यस सङ्घ संस्थाहरूको कुनै कानुन चल्दैन, यहाँ हाम्रो हुकुम चल्छ, हाम्रो।
जमिनदार साहब, मेरो गोरुको 12 टक्का कहिले हुँदैन। समयले कोल्टो फेरेपछि तपाईहरूको आन बान र शान सब समाप्त हुन्छ।
असै साहब, देशको कानुनलाई त हामीलाई के गर्न सकेन भने त्यस सङ्घ संस्थाको कानुनले के गर्छ? त्यस्तो सङ्घलाई दबाउने मसँग उपाय छ, बुझ्नुभयो?
बाजी कहिले आफ्नो पक्षमा हुँदैन जमिदार साहब, समयले कोल्टो फेरिसकेको छ, त्यसैले समयमै सचेत रहनुहोस्। अहिले त मेरो ड्युटीको समय भइसकेको छ, त्यसैले अहिले म लाग्छु। हस् त, नमस्कार।
नमस्कार।
असै जोचा कहलबा त ठिकै कहलबा। अब त हामीले यस विचारमा निर्णय गर्नुपर्ने स्थिति आइसक्यो। अब हाम्रा आवाजले डराउने जमाना त सकिए। आजकल त जनताहरू धेरै नै शिक्षित भइसकेका छन् जमिनदार साहबहरू।
हेर्नुहोस् चौधरी जमिनदार साहब, कुरा सब म त आफ्नो आनबान सान फ्याँक्न सक्दिनँ। हेर्नुहोस्, भोलिको कुरा चाहिँ हो मलाई थाहा छैन। हेर्नुहोस् रामसिंहजी, जाउँ।
ल राम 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 राम।
सियो दिनुहोस् न भने, कहिले सुन्ने। सियो दिनुहोस् न भने।
ल ल, धेरै नकरा ल।
होइन के भयो जमुना? के रे रिङटा लाग्यो? फेरि वाक पनि गयो आछे रिङटा। होइन ए जमुनेको बा, छोरीलाई रिङटा लाग्यो भनेर वाक वाक गर्दैछ। कतै भूत पिचास पो लाग्यो हो कि? गाउँको यसो जान्ने मान्छेलाई बोलाएर ल्याउनु न छिटो।
ल ल, धेरै नकरा, अहिले कराइ लिएर आउँछु।
खै मलाई एक चिज ल्याइदिन्छु भन्नुभएको थियो नि, ल्याइदिनु भयो?
तिमीले भनेको कुरा मैले ल्याइदिएँ भने मैले भनेको कुरा मान्छौ त?
पक्का।
पक्का हो? आमा कसम?
आमा कसम। ल भयो।
ए त्यसो हो भने यी तिम्रो लागि कुर्ता ल्याइदिएको छु, अनि जिलेबी पनि छ, अनि ल्याउ पैसा, यसले चुरा किन्नु।
आहा, कति राम्रो सुरुवाल कुर्ता, यो सब मेरो लागि हो त?
तिम्रो लागि नभएर कसको लागि होला त? अब त मैले भनेको मान्छौ है?
पक्कै पनि भक्ति हुनुपर्छ।
होइन, कति नै चाँडै म हुँ भनेर चिनिहाल्छ। कतै तिम्रो पछाडितिर पनि आँखा छ कि क्या हो भने?
पछाडि आँखा नभए पनि त तिम्रो गन्ध चिनिहाल्छु नि।
मेरो जिउ त्यस्तोसँग गनाउँछ र?
जिन्दगीमा कहिले नुहाएर हिँडे पो त गनाउँदैन।
सबैले त्यसै भन्न थाले, त्यही गर्दाले नुहाउन छाडिदिएको। मैल जमेर झिन जिउ मोटो देख्ला भनेको, झिन त्यही गर्दा नहुने भयो।
खै दिन्छु भने सामान ल्याउनु त?
तिमीले भनेको चिज मलाई दिन्छौ?
मन मिलेपछि राम्रा राम्रा लुगा, मिठा मिठा खानेकुरा ल्याइदिन्छु भने भइहाल्छ नि।
ल हेर त, तिम्रो लागि कुर्ता सुरुवाल ल्याइदिएको।
आहा, कति राम्रो कुर्ता सुरुवाल। यो रङको कुर्ता सुरुवाल मलाई असाध्यै सुहाउँछ। भन, अब हामी कहाँ जाने?
आजको लागि ऊ त्यो जङ्गलमा जाउँ। मैले मिठाई ल्याएको छु, त्यहीँ बसेर खाउँला। बाँकीको कुरा त्यहीँ गरेर डराउँला। कान्छीलाई
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू राम्रोसँग सुन्नुहोस्। देशमा छुवाछुत विरुद्ध अब नयाँ कानुन बनिसकेको छ। छुवाछुत भनेको एउटा अपराध हो। जातभात समाजले आफ्नो स्वार्थका लागि केही व्यक्तिहरूले बनाएको एउटा अपराध मात्र हो। संसारमा जात छन् भने ती दुईटा मात्र छन्, स्त्री र पुरुष। तपाईँ हामी सबैलाई जसलाई काटे पनि एउटा रगत मात्र निस्किन्छ, त्यो रगत हुन्छ रातो।
सरकारले जे कानुन ल्याए पनि हामी हाम्रो परम्परा तोड्नेवाला छैनौँ। पुर्ख्यौलीले दिएको सन्देश हामी त्यसै मेट्न दिनेवाला छैनौँ। त्यसैले तपाईँहरू आफ्नो घरतिर जानुहोस्। यहाँ मेरो कानुन चल्छ, मेरो कानुन।
जमिनदार साहेब, तपाईँको कानुन चल्दैन सोझा सादा जनतामाथि, देशकै कानुन चल्छ।
चल्न दिँदैन। सरकारले यो मान्छेको टाउकोमा हानेर मेरै इलाकामा आएर मेरै मान्छेमाथि हातपात गर्ने कसलाई देखाओस्।
दया गर्नेलाई माया गर्ने, ज्यान दिनेलाई ज्यान समर्पण गर्ने, अन्याय गर्नेप्रति प्रतिकार गर्ने, अनि यो देशको लागि ज्यान समर्पण गर्ने आँधी हो आँधी।
खोक्रो व्यक्तिले खोक्रो फुलाउँदैमा केही हुँदैन। यो इलाका मेरो हो, यहाँ मेरो कानुन चल्दछ। तेरो डर धम्कीले केही लचार्दैन।
धम्की होइन, चेतावनी दिँदैछु। समयको परिवर्तनसँगै आफूलाई पनि बदल्ने कोसिस गर्ने, अन्यथा पछि पस्ताउनु पर्ला। दलित सङ्गठन दलितको आवाज हो, त्यसलाई नदबाएर बस्नु नै बेस हुनेछ।
खेतबारीमा पनि जानु छ, कुलो पनि खन्नु छ। ल छिटो गरेर पस्किहाल।
पस्किहाल्छु नि, आउनुहोस् न।
ल छिटो गरेर पस्किहाल।
आउनुहोस् न, पस्किहाल्छु।
अहिलेसम्म पनि आएन।
कसैले देख्यो भने के भन्लान्, छोड मेरो गर्दन।
अहिले त गर्दन छोडिदिउँला, तर एक दिन स्वयम्वरको फुलमालाले गर्दन नबाती छोड्दिन।
मतलबको कुरा गर, मतलबको। मलाई यहाँ किन बोलायो भन त?
एउटा प्रेमिकाले अर्को प्रेमीलाई किन बोलाउँछ त्यति पनि तिमीलाई थाहा छैन? एक आपसमा माया बाँड्न र आउने भविष्यको बारेमा छलफल गर्नको लागि बोलाएको हो। प्लिज भन न, हामी बिहा कहिले गर्ने?
खालि विवाह विवाह विवाहको कुरा मात्र निकाल्छौ। सर्वप्रथम तिम्रो बाउले हाम्रो विवाह स्वीकार्दैनन्। म कहाँ दलित, तिमी थापाकी छोरी, तिम्रो मेरो बीच सम्बन्ध कसरी हुन सक्छ?
जुन सङ्घर्षमा तिमी हिँडिरहेका छौ, म त्यसलाई साथ दिन खोज्दैछु र तिम्रो सङ्घर्ष पुरा होस् भन्ने खोज्दैछु। किन तिमीलाई मेरो मायामा विश्वास छैन?
हेर प्रमिला, मेरो माया पाउन तिमीले रगतको होली खेल्नुपर्छ। त्यो होली तिमी खेल्न सक्छौ?
जातपातलाई हेरेर प्रेम गर्यो भने अवश्य सफल हुँदैन, तर स्त्री पुरुषको जातलाई हेरेर प्रेम गर्यो भने अवश्य पनि प्रेम सफल हुन्छ। यदि यो समाजले परम्परालाई अँगालेर जातपातको तगारो गर्छन् भने म तिम्रो माया पाउनको लागि रगतको होली खेल्न पनि तयार छु। यो मेरो कसम हो।
प्रमिला, मलाई थाहा छ तिमी मलाई असाध्यै माया गर्छौ। म बाचा दिन्छु, जिन्दगीमा मलाई कसैलाई अँगालेको छु भने त्यो तिमी हुनेछौ। मैले हाम्रो माया सफल गर्न यस गाउँमा धेरै नै सङ्घर्ष गर्नुपर्नेछ। शिक्षा दीक्षा, पुराना रूढिवादी कुराहरू, अन्धविश्वास नहटेसम्म हाम्रो माया सफल हुन त्यति सम्भव छैन।
साँच्चै आदि, हाम्रो प्रेम सफल भयो भने पछिका पिँढीहरूले अवश्य धन्यवाद दिन्छन् होला, होइन? अनि इतिहासका पानाहरूमा तिम्रो मेरो नाउँ अवश्य लेखिन्छ होला, होइन?
अब यो दिउँसै सपना देख्न छोड्देऊ, चुपचाप आफ्नो घर जाऊ। मलाई पनि धेरै ठाउँमा जानु छ, म गएँ, बाई।
बाई।
यो सरकारले दलित विधान बनाएपछि हामी जस्ता जिम्मेदारलाई साह्रै टेन्सन भएको छ। घरमा नोकरहरूलाई पनि गाली गर्न पाइँदैन। गजब छ बा।
यसको मतलब अब हामीहरूले बदिनी देउतीसँग पनि तल जातिहरूसँग मस्ती गर्न नपाउने भयो, उनीहरूदेखि टाढै रहनु पर्ने भयो, होइन? क्या गजबको नियम बन्यो बा।
यसको मतलब भोलिको दिनहरूमा हाम्रा छोराछोरीहरूले आफूभन्दा तल्लो जातिसँग बिहे गरे पनि हामीले चुपचाप लागेर तमासा हेर्नु पर्ला का?
त्यति मात्र कहाँ हो चौधरीजी, आजकल यी दलितका छोराछोरी पढ्न थालेदेखि यिनीहरूको माग अनुसार हामीले काम गर्नु पर्यो। गजबको जमाना आयो बा।
किन र बुवा तल्लो जातिका मानिसहरू शिक्षित हुनुहुन्न र? तिनीहरूले आफ्नो इच्छा अनुसार बाँच्ने अधिकार छैन र? सधैँभरि ठुलाबडाको गुलामी भएर बस्नुपर्ने छ?
फेरि कुरै नबुझेर पक्का बिचमा बोल्छ, किन आयो कि यहाँ? ल ल गइहाल।
ठुला बडाको बिचमा सानो केटाकेटीले पच्चै बोल्नुहुन्न।
हस्, छिटै आउनुहोस् है त।
हिरानाज्यू, अब सोचेर केही फाइदा छैन, केही उपाय निकाल्नुहोस्, उपाय।
म सोच्दैछु रामसिंहजी, म सोच्दैछु।
ठुलो बडो मान्छेले हामी दलित समाजलाई जे गरे पनि हुन्छ भन्ने मान्यतालाई हामीले बिर्सिनुपर्छ। यदि ठुला बडा मान्छेले हाम्रो जातलाई होच्याएर बोल्छ भने त्यसलाई कानुनमा त हामी सजाय दिन सक्छौँ। जुन व्यक्तिले हामीहरूमाथि छुवाछुतको भावना राख्दछ त्यो व्यक्तिबाट हामी टाढै रहनु पर्दछ। जसले छुवाछुतको मान्यता राख्दैन त्यसको घरायसी काममा कुनै सहयोग नगर्ने, जसले दलित जातिहरूलाई सहयोग गर्छ तिनीहरूलाई पुरस्कार स्वरूप सम्मान गर्ने। हाम्रो यस कार्यक्रममा सम्मानित
हो के गर्छस् जमाई?
हामी दलित जातिहरू एक आपसमा यसरी झगडा गर्यौँ भने ठुलो जातिले हामीलाई कसरी प्रोत्साहन गर्छ? सर्वप्रथम त हामीहरू एक हुनुपर्छ, तब मात्र हाम्रो आवाज बुलन्द हुन्छ। यति भन्दै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दै बिदा चाहन्छु। हस्।
अनि तिमीहरू दुवै शक्ति र भक्ति मिलेर बम्बई जाने केटीहरू कतिजना छुपारे?
हजुर, मैले 5वटा केटी तयार पारेको छु अनि शक्तिले पनि 3वटा केटी तयार पारेको छ। यसपालि त हजुर एउटा सरस्वती नाम गरेकी छेत्रीकी छोरीलाई पनि पट्याएको छु, बम्बईमा हिरोनी बन्न जाने रे।
हिरोनी?
हजुर।
किन नेपालमा चाहिँ हिरोनी चाहिने च्याउ उडे जस्तो भयो अरे? बम्बईमा हिरोनी बन्न जान लाग्यो कि? हिरोनी बन्ने लायक कि त छ?
कहाँ हुनु हजुर, दाँत सबै उछुट्टेका छन्।
जो जोसुकै जे गरौँ हामीलाई मतलब भएको कुरा होइन। हामीलाई त पैसा कमाउनु छ, पैसा। हेर, यो तल्लो जाति जनजाति रे सङ्घ रे समूह रे के के हो होइन, घर दैलो कार्यक्रम गरेर चाहिँ नि यी तल्लो जातिहरूको लागि चाहिँ नि यो चनाखो बनाउँदैछन्। हेर, तिनीहरू चनाखो बन्नुभन्दा पहिला यहाँका केटी फटाफट पहिले नै बम्बई पुर्याइसक्नुपर्छ। हेर, कुरा बुझिस् कि बुझिनस्?
हजुर किन चिन्ता लिनुहुन्छ मालिक? जबसम्म हजुरसँग शक्ति र भक्ति छन् तबसम्म यहाँ जस्तो कार्यक्रम आए पनि कुनै लसार लाग्नेवाला छैन। हजुर, तिनीहरूलाई एक्लो ज्यान पाल्न धौधौ भइरहेको छ। कार्यक्रमले तिनीहरूको पेट भर्नेवाला छैन हजुर। पेट भर्नलाई पैसा चाहिन्छ। कुरो यहीँ बिग्रिसकेको छ हजुर। बाजी हाम्रै हातमा छ।
तैँले ठिक भनिस्, बाजी हाम्रै हातमा छ।
फर्क छोरी, फर्क बा।
म पापको भारी बोकेर बाँच्न चाहन्न, मलाई मर्न दिनुहोस्।
भोग्न चाहन्छौ किन?
यो पापको भारी पेटमा पलाएर बाँच्न चाहन्न।
यो कुबुद्धि दिमागमा पलाउँछौ किन? किन समाजका पापीहरूलाई बाँच्ने आधार दिन्छौ? मर्न त त्यसले पर्छ जसले तिम्रो यो हाल बनायो।
गल्ती कसैको छैन, गल्ती मेरै हो। त्यसैले म आफूलाई सजाय दिन चाहन्छु। छोडिदिनुहोस् मलाई।
हेर बहिनी, आफूलाई न्याय दिन सिक। विवश छ भने भन, को व्यक्ति हो त्यो? त्यसलाई घिसार्दै ल्याएर तिमीसँग विवाह गर्न विवश बनाइदिन्छु।
छोरी जमुना।
हेर्नुहोस्, यिनलाई घरमा लिएर आराम गराउनुहोस्। म यिनसँग केही कुरा बुझ्छु र तपाईँको छोरीमाथि परेको अन्यायलाई म न्याय दिलाएर नै छोड्छु।
नरो छोरी, नरो बा, नरो।
हेर छोरी, अब रोएर केही पनि हुँदैन छोरी। पेटको बालकलाई जन्म हुन दे। के गरी तँलाई मन पराउने केटा आयो भने म सम्झाउला उसलाई।
यो सब हाम्रो पुर्ख्यौलीका गल्तीका कारण हो बाबा, जसले गर्दा हामी बाह्य जातिकाले सिउँदोमा सिन्दुर, गालामा पोते लगाउन नपाउने भयो, दाम्पत्य जीवन नबिताउन पाउने भयो बाबा। हामी बादी जातिका हमेसा यही कलङ्कमा डुब्ने भयो बाबा।
के गर्छस् छोरी, त्यति नगरे हामी हाम्रो धर्मबाट वञ्चित हुन्छौँ। बिहान बेलुकाको छाक समेत टार्न गाह्रो छ। त्यति मात्र होइन, समाजले हेर्ने दृष्टिलाई समेत लाज पचाएर बस्नु परेको छ।
नृत्य र व्यवसाय नै अपनाउनु पर्ने के थियो र बाबा? अरू कुनै व्यवसाय अपनाए हुन्न र बाबा?
के व्यवसाय गर्छौ नानी? हामीले छोएको केही कुरा अपनाउँदैनन्। कुनै काम छ भने हामी जान्दैनौँ। अनि के गर्ने, कतै काम नोकरी गर्यौँ भने कसैले स्वीकार्दैनन्। अब यही काम पनि पहिला जस्तो छैन। सबैले बोलाउन छाडिसके, सबै होटलकै नाचगानमा मस्त हुन्छन्, उतै रमाउँछन्। के गर्ने हामीले छोरी, के गर्ने?
यसको मतलब हामी बादी जातिहरूले कहिले पनि परिवर्तन नपाउने भयो बाबा।
नमस्ते काका, सन्चै हुनुहुन्छ? मेनुका, के भयो, किन रोएकी?
मलाई माफ गरिदिनु होला बाबु, मैले हजुरको सपना साकार पार्न सकेन। मैले आफूलाई जोगाउने धेरै कोसिस गरेको थिएँ। सिउँदोमा सिन्दुर पोते लगाएर बस्ने सपनाहरू सबै चकनाचुर भएर गयो, सबै चकनाचुर भएर गयो। आज म सधैँको पुर्खाले पालेको पाप पालेर बसेकी छु। मलाई माफ गरिदिनु।
मेरो मायालाई तिमीलाई हेल्प गर्यो, मेरो विश्वासमा विश्वासघात गर्यो। जातले नदिए नि मैले त विवाह गर्छु भनेको थिएँ नि।
विवाह हाम्रो भाग्यमा कहाँ कोरेको हुन्छ साहेब? हाम्रो भाग्यमा त सिर्फ पैसावालाहरूको लागि मनोरञ्जनका साधन रहेछन्। त्यसैले तपाईँ जानुहोस्, तपाईँ जानुहोस् साहेब। विवाह। बिन्ती छ, तपाईँ जानुहोस् यहाँबाट साहेब, तपाईँ जानुहोस्।
पर्यो भने यही जङ्गलमा भस्म हुनेछौ।
यो के भन्दैछ? यो मान्छे हो कि भगवान? वनदेवीको सराप लगायो भने भस्म हुने कुरा गर्छ बा।
मेरो आँखाले त मान्छे देखिरहेछ, तेरो आँखाले के देखिरहेछ?
मेरो आँखाले पनि मान्छे देखिरहेछ।
तर यसको बोली भने सतयुगको भाषण जस्तै छ।
होइन, चेतावनी दिँदैछु, तिमीहरूले यी केटीहरूलाई जुन जुन ठाउँबाट ल्याएका छौ त्यहीँ पुर्याइदिनु, अन्यथा तिमीहरू दुवैजना दलालहरू जेलमा पुग्नेछौ।
जेल? ए भक्ति,
भन शक्ति,
हामीले यो के सुन्नु पर्यो?
त्यही त मैले पनि यो के कुरा सुनेको। असु साहबले त हामीलाई स्वागत गरेर पठाएको, गाह्रो भन्न पुग्यो।
ए भक्ति, यसले पनि असु साहबले जस्तै कमिसन खान खोज्या त होला नि।
यसलाई पनि 5% दिनु पर्ला।
साला गन्धी नालीका किराहरू,
हामी गन्धी नालीका किरा होइनौँ, हामी मानिस मानिस नै हौँ।
चुप सालाहरू, यी केटीहरूलाई कहाँ लान खोजेको? छिटो भन्।
खोइ यहाँ केटा नपाएर बम्बई विवाह गर्नु लान लागेको।
हजुर।
साला दलाल, दलाली कुरा गर्न त निकै आउँछ नि। ल चुपचाप मसँग हिँड।
होइन, हामी कहाँ जाने?
मामा घर।
मामा घर?
यो म के सुन्दैछु असै साहब? तपाईँ हुँदा हुँदा मेरो काम कसरी अवरोध हुन पुग्यो? कमिसन त मैले तपाईँलाई पनि दिएको छु।
यहाँ कुरो कमिसनको होइन जमिदार साहब, त्यस नवयुवक केटाले शक्ति र भक्तिको साथमा 7 जना केटी समेत रङ्गे हात समातेको छ। केटीहरूको बयान अनुसार म मजबुर भएर शक्ति र भक्तिलाई जेल हाल्नु पर्यो।
आखिर त्यो नवयुवक हो को? कहाँबाट हाम्रो गाउँमा चाहिँ टप्किन पुग्यो?
मेरो कुरो मान्नुहुन्छ भने जमिदार साहब, त्यो केटा यस गाउँमा रहन्जेलसम्म तपाईँको दुई नम्बरी काम बन्द गर्नुपर्छ, होइन भने तपाईँमाथि पनि अनर्थ हुन जान्छ। त्यसैले अहिलेलाई म लागेँ। हस् त, नमस्कार।
नमस्कार। साला, त्यो केटा हो को?
प्रमिला, तिमी यतिखेर कहाँबाट आएकी?
किन र बाबा, जहाँबाट आए पनि के भयो र? बाबा बम बलेको जस्तै रातो आँखा पार्दै मलाई हेरिराख्नु भएको छ नि, किन?
जब छोरीको जातमा भैँसको पखेटा बढ्दै जान्छ र आफूले नसोचेको ठाउँभन्दा टाढा टाढा उडेर जान्छ भने त्यो बाबु रिसानी भयो। फेरि त्यो दलितको हुलहालमा पोस्टर पम्पलेट टाँस्दै थियौ तिमी।
कुनै पनि समाजसेवामा लाग्दा केही गलत हुन जान्छ र बाबा?
पाप होइन, अनर्थ हुन जान्छ। बरु मन्दिरमा गई माग्नेहरूको सेवा गर, म त्यसलाई मान्छु। दलितको सेवा गरे समाज सेवा भन्ने ठान्छस् भने त्यो गलत। त्यहाँ उच निच जात एउटै नाराले घन्किरहेको हुन्छ। परम्परादेखि चल्दै आएको रीतिरिवाजलाई तोड्नु, हाम्रो घर कुलानको मर्यादालाई तोड्नु।
परिवर्तन समयमा बाबाले यस्तो कुरा गर्नु एकदम गलत हो। र फेरि कुन धर्मशास्त्रमा उच निचको बारेमा व्याख्या गरेको छ बाबा? यो त सब तपाईँ हामी जस्तो मानिसले बनाएको रीतिरिवाज मात्र हो। अहिलेको समयमा ठुला जातिहरूले टेलरिङ गरिरहेका छन्, तिनीहरूलाई किन तल्लो जात भनिएन? सहरको भिडमा बसेर बाहुन छेत्रीहरूले बुट पालिस गरेर आफ्नो जीविका चलाइरहेका छन्, तिनीहरूलाई किन सार्की भनिएन? त्यसैले बाबा, यो हेर्ने दृष्टि जसरी हेर्यो त्यसै गरी भावनामा परिवर्तन भएको मात्र हो।
वाह छोरी वाह, मैले त तँलाई सानै भने ठानेको थिएँ, तर तँ मभन्दा पनि जान्ने भइसकेछ। आइन्दा त्यो भिडमा मैले तँलाई देख्नु नपरोस्। अनि त्यो तिमीसँग हिँड्दै पोस्टर र पम्पलेट टाँस्ने टाउकोमा कालो कात्रो बाँधेको केटा को? त त खुब मस्तले गफ गर्दैछिस् त।
हो, यही हेर्ने दृष्टि परिवर्तन हुँदा अर्थको अनर्थ हुन जान्छ बाबा। टाउकोमा सेतो कपडा बाँध्नुलाई मात्र कात्रो भनिन्छ, तर कालो कपडा बाँध्नुलाई कात्रो भनिँदैन। यसले त विरोधको संज्ञा दिन्छ। हामी काठमाडौँ सँगै एउटै क्याम्पसमा पढ्थ्यौँ। ऊ पनि छिमेकी रामपुर गाउँमा बस्छ। जसरी म रामपुरमा आफ्नो समाजसेवाको कार्यहरू गर्दैछु, त्यसरी नै ऊ पनि त्यहाँ समाजसेवाको कार्यहरू गर्दैछ।
त्यसैले त जहाँ मेरो ठुलो स्वर हुन्छ त्यहाँ टुपुक्क आइपुग्छ। खबरदार छोरी, जुन समाजसेवा मेरो विरोधमा उत्रिन्छ त्यसमा लाग्यो भने राम्रो हुने छैन।
भन बहिनी, को हो त्यो? कुन व्यक्ति हो? तिमी न्याय अवश्य पाउँछौ। यी गाउँलेहरू सब तिम्रा साथ छन्, बस त्यसको नाम भनिदेऊ।
भन, को हो त्यो? किन गाह्रो मानेकी तिमीले?
नै, म भन्दिनँ। उसले तपाईँ हामी सबैलाई मारिदिन्छ। यहाँबाट हाम्रो उठी बास पनि गरिदिन्छ।
छोड्नुहोस् त, किन भिड?
एकपल्ट त्यसको नाम भन बहिनी, त्यसको मार्ने धम्की सधैँको लागि बन्द गरिदिन्छु। तिमी यसरी नै चुप लागेर बस्यो भने भोलि त्यसले अर्को चेलीको जिन्दगी बर्बाद गर्छ। तिमी जस्तो हजारौँ चेली यही पीडा भोग्नु पर्ने बाध्यता हुन्छ।
तपाईँ सबै जानुस्, त्यो मान्छेले तपाईँहरूलाई पनि छाड्दैन। त्यो मान्छे धेरै डरलाग्दो छ। तपाईँहरू सबै जानुस्, सबै जानुस्।
बिचरा बिरामीले भनेपछि तपाईँहरू जानुहोस्। किन भिड? तपाईँहरूको भिडले गर्दा बिरामी उकुस मुकुस भइदिन्छ, त्यसैले तपाईँहरू जानुहोस्।
ठिक छ, कुनै दिन सोधौला। जाउँ गाउँलेहरू।
बिचरा कलिलै उमेरमा लौ लौ खाउँ खाउँ भन्ने बेलामा यो के बिजोग देख्नुभयो? कर्ममा सानो जात लेखेपछि यस्तै हुँदो रहेछ। गल्ती गर्ने ठुला बडा, सजाय पाउने यस्तैले। जमुनाको आमा, यो पैसा लिएर नानीलाई अस्पताल लैजानु।
के ट्वाल्ल परेर हेरेकी जमुनाकी आमा? जमिदार साहबले त्यत्रो पैसा दिनुभएको छ, समात्न त।
कतै यो ऋण लाग्ने गरेर त दिनुभएको होइन जमिनदार साहेब?
होइन होइन, डराउनु पर्दैन। यो मैले तिमीहरूलाई दया गरेँ, यसमा चिन्ता मान्नु पर्दैन। यतिले नपुगे फेरि थपिदिउँला, तर त्यो पेटको बच्चा भने फालिदिनु। बिना बुवाको बच्चा जन्माएर समाजले पनि त थुक्छ आखिरी।
म बच्चालाई फ्याल्दिनँ। समाजले त मलाई त्यत्तिकै पनि थुकिसक्यो। बिना बाउको बच्चा भने पनि बाबुको छाया चाहिँ अवश्य दिनेछु।
मैले पैसा दिइसकेको छु, तिमीलाई जे गर्नु छ गर, तर जमुनालाई अस्पताल भने लैजानु। म अहिलेलाई गएँ।
नमस्कार असै साहब।
हो हजुर, नमस्कार।
लौ लिनुहोस्, तपाईँको भने बमोजिम रकम 10,000 मैले चेकमा राखिदिएको छु, तपाईँ जतिलाई लिन सक्नुहुन्छ।
अब हजुरले कुनै चिन्तै गर्नु पर्दैन चौधरी साहब। हजुरले गर्नुभएको काला करतुतको सबै मैले सबुत प्रमाणहरू जलाएर खरानी पारिसकेँ। अब हजुरको बारेमा गलत कुरा लिएर कसैले औँलो उठाउन सक्दैन।
तुम्हार बात सुनके मुझे बहुत खुस लागल असै साहब। अब मैले दिएका ती गरिब किसानहरूलाई त्यो जो ऋण छ नि पैसा, त्यसको म ब्याजको स्याज गरेर तिनीहरूको 10 बिघा जमिन हडप्न गइरहेको छु। यदि तपाईँले यो काम छिटोभन्दा छिटो गरिदिनु भयो भने म तपाईँलाई उपहार स्वरूप 1 बिघा जमिन टक्राउनेछु।
साँच्चै हो चौधरी साहब? त्यसो भने अब भन्नुहोस्, मैले तपाईँको लागि के गर्नु पर्यो?
तपाईँले केही गर्नु पर्दैन असै साहब, बस दुधमा तर लागे झैँ तपाईँ तिनीहरूमाथि डर र त्रास देखाउँदै जानुहोस्।
आफसे आफ मैले जे भन्छु त्यही मान्न तयार हुन्छ, बुझ्लो कि नै?
त्यसो हो भने म अहिले नै गएर सबै बन्दोबस्त मिलाउँछु। हस् त, अहिले म लाग्छु।
नमस्कार।
कानुनको परिधिमा रहेर दलितहरूको पसिना गन्न बडो मजा आउँदो रहेछ त असी साहब।
मैले जे गरे पनि, जसरी पैसा कमाए पनि बिचमा बोल्ने तँ को होस्?
म को हुँ भन्ने कुरा तँलाई अहिले राम्ररी चिनाउँछु। You are under arrest. मैले चाहे भने तपाईँलाई सस्पेन्ड गर्न सक्छु।
माफ गर्नुहोस् सर, मलाई सस्पेन्ड नगर्नुहोस्।
जो कानुनलाई भन्दा पैसालाई महत्त्व दिन्छ त्यसको यही हालत हुन्छ। तपाईँहरू जस्ता कानुनका रक्षक भक्षक भएको कारणले नै आज जनताका सामुन्ने पुलिस फोर्स बदनाम भएको छ।
जे हुनुभयो सर, एकपल्टको लागि मलाई माफ गरिदिनु।
माफी त्यो दिन पाउनुहुन्छ जुन दिन इमान्दारीका साथ कानुनको रक्षा गर्नुहुन्छ। जबसम्म यस गाउँका कालो सूचीमा परेका व्यक्तिहरूको नामावली पेश गर्नुहुन्न तबसम्म माफी पाउनुहुन्न। भएन भने तपाईँको आचरणसहित सम्बन्धित निकायमा पेश गर्नेछु।
म फेरि सर कानुनको कसम खाएर भन्छु, 7 दिन होइन 2 दिनभित्रमा कानुनको दायराभित्र पर्ने प्रत्येक व्यक्तिलाई कारवाही गरेर छोड्नेछु। जय नेपाल सर, माफ गर्नुहोला।
छुवाछुत छुवाछुत छुवाछुत, जातभात जातभात, छुवाछुत। होइन, जमुनालाई कहाँ लानु लाग्यो कि? कहाँ आउनु नि दिदी, अस्पताल लैजान लाग्यो। बच्चाको बाउ पत्ता लाग्यो त? अह, लागेको छैन दिदी। लागेको भए त विवाह गरेर पठाइदिइहाल्थ्यो। नानीले किन कुरा लुकाएर राखेकी होलिन्? हाम्रो यत्रो जमास थियो, हामी यिनलाई न्याय दिलाएर छोडिदिन्थ्यौँ नि, त्यस पापीलाई कठानमा समातेर राख्थ्यौँ।
एकछिन, अब यी नानीले पोल अवश्य खोल्नुपर्छ। कानुनको न्यायबाट वञ्चित यी नानीले अब कानुनले अवश्य साथ दिनेछ। भन नानी, कानुन तिम्रो साथमा छ। को हो त्यो? अन्दाज त मैले लगाइसकेको छु, तर सबुत प्रमाणको लागि तिम्रो मुखबाट सुन्न चाहन्छु।
के हामी तल्लो जातले न्याय पाउने दिन आएकै हो त? के नाबालक बालबच्चाहरूले बाबुको घर जात पाउने भएको हो त? तपाईहरू सबैले मलाई साथ दिनुहुन्छ भने म त्यो व्यक्तिको नाउँ भनिदिन्छु। जमिनदार केदारनाथ हो।
हस्याङ फस्याङ गर्दै कहाँ भाग्न लाग्नुभयो जमिनदार साहेब?
जहाँ गए भने तपाईँलाई के मतलब?
सही व्यक्तिको चासो कहिले हुँदैन, गलत व्यक्तिको चासो भइरहन्छ। अब पापको घटा फुट्ने बेला भयो, त्यसैले भाग्ने चेष्टा भइरहेछ जमिनदार साहेब।
आदि, यो के लाल छोरालाई रहेका छौँ। के गर्नुभयो र मेरो बाबाले?
आफन्तभित्रै शङ्काको दृष्टिले बाटो उब्जिरहन्छ भने दोषीले त म दोषी कहिले भन्दैन।
छोरी, यो व्यक्तिले के भन्न खोजेको के बुझिरहेको छैन।
आदि, what's the question? What the mistake my father? Please tell me.
हो, सही हो प्रमिला, विश्वास लाग्दैन भने आफ्नो बाबुलाई सोध।
म भन्छु सबै कुरा। तपाईँको बाबुले पावर र पैसाको आडमा निर्दोष दलित केटीलाई गर्भधारण गरेका छन्। ती केटी हुन् जमुना।
What? म यो के सुन्दैछु? यो हुन सक्दैन, यो हुन सक्दैन।
हो, सही हो प्रमिला, नपत्ते आफ्नो बाबुलाई सोध।
माफ गरिदेऊ छोरी, मबाट ठुलो गल्ती हुन पुगेछ।
घिन लाग्यो तपाईँको आचार देख्दा। बरु राजु केसीले बिहा गर्नुभएको भए म तपाईँको फुलमालाले स्वागत गर्थेँ। अब तपाईँ जुत्ताको माला लगाउने लायकको पनि हुनु भएन।
यसरी मलाई लज्जित नबनाऊ छोरी। परम्पराको होडमा चलेर मैले यो अनर्थ गर्न पुगेछु। मलाई एकचोटि माफ गरिदेऊ छोरी।
सानो गल्तीले यो गाउँ समाजमा अब तपाईँको इज्जत कहाँ रह्यो बाबा? अब तपाईँलाई यो गाउँ समाजले घृणाले हेर्नेछन्। यो सब किन गर्नुभयो बाबा? यो सब किन गर्नुभयो? पुर्ख्यौली आन मान शान सबै एकै झट्कामा कलङ्क लगाइदिनु भयो बाबा, एकै कलङ्क लगाइदिनु भयो।
समयको परिवर्तनलाई मैले बुझ्न सकेन छोरी। मलाई ठुलो पछ्तावा लागेको छ, मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ।
बाबा, गल्तीको सजाय त भोग्नुपर्छ, तर मेरो एउटा बिन्ती छ, जमुनाको बच्चालाई नागरिक प्रमाणपत्र दिनुहोला, जसले गर्दा यस समाजका जनजाति र दलितको आवाज बन्द हुनेछ।
छोरी, तिमीलाई माफ गरिदिन्छौ भने म तिम्रो लागि, तिम्रो खुसीको लागि जे गर्नु पनि तयार छु।
बाबा।
भन्छस् कि हान्ने गोली? तँलाई त यस्तो घोकेर ठ्याङ लगाउँछु, जेलमा हाल्छु अहिले पक्का। भन् साले।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको सम्मान कार्यक्रम साह्रै खुसीको कार्यक्रम छ। यसमा दुई चार शब्द बोल्न पाउँदा धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई लाग्दछ घरदैलो कार्यक्रमले हामी सबै दलित जातिको आँखा खुलिसकेको छ। सफल बनाउन हामी सबैको त्यत्तिकै हात छ। हामी सबैको एउटै आवाजका कारण यहाँको रूढिवादी परम्परा सुध्रिँदै गएको छ। समयको परिवर्तनसँगै यस गाउँको परम्परा पनि बदलिँदै गएको मैले महसुस गरेको छु। नमुनाको लागि दलित जमुनाको कोखबाट जन्मिने बच्चाले नागरिकताको अधिकार पाउने भएको छ। साथै उनको सधैँ सधैँको लागि सिन्दुर पोतेको अधिकार पनि पाउने भएकी छन्। यो अधिकार जमिनदार केदारनाथकी छोरी प्रमिलाले दिलाएकी छिन्। जमिनदार केदारनाथ जेलमा भएका कारण सिन्दुर पोते र दुलही पहिरनका सामग्री उनी आफ्नै हातले हस्तान्तरण गर्दैछिन्।
अब हामीले पाउनुपर्ने अधिकार पाइसकेका छौँ, अब किन रुन्छस् भन त?
पनि केही गुनासो छ र मलाई केही भन्नु छ।
तपाईलाई जे भन्नु छ मञ्चमा आएर नै भन्नुहोस्।
आजको यस सम्मान कार्यक्रममा सबैले न्याय पाए पनि कता कता कसैले न्याय नपाएको महसुस गरिरहेको छु। म त मेरो प्रेममा असफल भएँ, तर जमुनाको जस्तै आदि समुदायकै एउटा युवतीको पनि त्यही अवस्था छ, जसले आज पेटमा गर्भधारण भइकन पनि ऊ आज मौन भएर बसेकी छ। उनीहरूको जिन्दगी पुर्खौँदेखि यसरी नै बित्दै आइरहेको छ। अहिलेको परिवर्तित समयमा आदि समुदायको परिवर्तनको लागि ती युवतीको पेटबाट जन्मिने बच्चालाई नागरिकताको प्रमाणपत्रको अधिकार दिनको लागि म उनीसँग विवाह गर्न चाहन्छु र जमुनाको जस्तै यो समाजमा उनलाई अधिकार दिलाउन चाहन्छु। ती युवती हुन् मेनका। मेनका, अझ पनि म प्रति माया छ भने अतीतका दिनहरूलाई बिर्सेर मसँग आऊ। मेरो सिन्दुर तिम्रो सिउँदोको प्रतीक्षामा छ।
म कानुनको रक्षक भएर पनि परिवर्तित समाजप्रति झुकाव भएको व्यक्ति हुँ। त्यसैले म दलित भएर पनि थापा खानदानकी छोरी प्रमिलासँग विवाह गर्दैछु, तर केही समयको प्रतीक्षा रहनेछ। तर हाम्रो विवाह जमिनदार केदारनाथ थापा जेलबाट छुटेपछि धुमधामका साथ गर्नेछौँ। यही दलित जनजाति समुदायको बिचमा तिनै दलित जमुनाको आशीर्वादले आज हाम्रो नयाँ जिन्दगीको सुरुवात गर्दैछौँ।
यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन। हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, हार्नेको आँसु आँसु, जित्नेको हाँसो। मेरो छैन केही हजुरलाई।